नमस्ते हजुर, कस्तो लाग्यो मेरो टोपी? एउटा उत्तराखण्डको बिरामी आउनुभएको थियो, उहाँ खुसी भएर दिनुभएको। उहाँ चाहिँ मेरो मुवा हो है।
त्यति आइमा
अब के गर्नु भने बेला मान्नु भएन, एक्सर्साइज गर्नु भएन राम्ररी, अहिले पनि एक्सर्साइज गर्न मान्नुहुन्न। अनि
आम्मा गरिराखेको हुन्छु, बिहानै बेलुका गरिराखेको हुन्छु नि। आएर डाइरेक्सन दिन्छ छैन, यसो गराइदिन्छ छैन।
ल ठिक छ, टाइममा एक्सर्साइज गरेन भने अनि बुढेसकालमा धेरै समस्या पर्छ। किनकि बुढेसकाल भनेको बसेर उठ्ने, उठेर बस्ने, चलायमान हुने, त्यसको लागि मसल र हड्डी बलियो हुनु जरुरी हुन्छ। र त्यसको निम्ति सबैभन्दा महत्त्वपूर्ण भनेको रेजिस्टेन्स ट्रेनिङ अर्थात् जिम खाले व्यायाम नै हो। त्यसको साथसाथ तपाईँले थोरै योगा, थोरै हिँड्ने, दौडिने गर्नुभयो भने त तपाईँ जस्तो राम्रो कोही पनि हुन सक्दैन। खाना बार्ने र यी तिनवटा एक्सर्साइजलाई सधैँ ध्यान दिने, होइन भने हाम्री मुवा जस्तै थला पर्नुहुन्छ तपाईँ। यसमा एकदम ध्यान दिनु होला है त सधैँ। अनि मेरो मुवाले आफ्नो जिन्दगी अर्काको निम्ति, जिन्दगीभरि अर्काको निम्ति, अर्काको सेवा, अर्काको काम, अर्कालाई टेक केयर गर्ने, आफूले कमाए समेत पार्टी अर्कोलाई दान गर्ने, त्यो गरेर बिताउनु भयो। तर आफ्नो निम्ति, आफ्नो स्वास्थ्यको निम्ति समय दिन सकियो भने त्यस्तो समस्याबाट जोगिनुहुन्छ। काम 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 भनेर शरीर खिने मात्रै हो। शरीरलाई बलियो बनाउन रेजिस्टेन्स ट्रेनिङ अर्थात् जिम मेनली 40 वर्षपछि चाहिन्छ, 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 याद राख्नु होला। होइन भने बुढेसकालमा हजुरहरू पनि पछुताउनुपर्छ।